जय नेपाल, जय गोर्खा। म जीवनमा के चाहन्छु, म कहाँ पुग्न चाहन्छु, गोल सेट गरेर पनि 90% व्यक्तिहरू असफल हुन्छन्। किन थाहा छ? किन लाउरी बन्न चाहनुहुन्छ? किन कोरियन भाषा क्र्याक गर्न चाहनुहुन्छ? मित्रहरू, आजको यस भिडियोमा हामीहरूले मानिसले आफ्नो जीवनमा गोल सेटिङ किन गर्न जरुरत छ यसको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूसँग एउटा कुरा सेयर गर्न चाहन्छु। तपाईँहरूलाई एउटा मैदानमा लगेर राखियो अनि त्यहाँ भनियो कि ल त मजाले भाग, के गर, मजाले भाग। अब तपाईँ 1 घन्टा 2 घन्टासम्म भाग्नुभयो। जसले तपाईँलाई भाग्न लगाएको थियो, दौडिन लगाएको थियो, त्यो मान्छे आयो र सोध्यो, हरि कति भाग्यौ अथवा तिमी कहाँ पुग्यौ, कहाँ पुग्यौ, कति टाढा पुग्यौ? मित्रहरू, तपाईँहरूसँग जवाफ के हुन्छ? त्यो हरिसँग जवाफ के होला? जवाफ हुँदैन। कहाँ पुग्यौ रे? कहीँ पनि पुगेका छैनौँ। हामी के गरेका छौँ? त्यही ग्राउन्डमा दौडेका छौँ, पसिना बगाएका छौँ, मेहनत गरेका छौँ, तर पुग्यौ कहीँ? नो, कहीँ पनि पुगेनौँ, त्यहीँ छौँ, त्यहीँ छौँ। किन यस्तो भयो मित्रहरू? किनकि पहिला त्यो व्यक्तिले जब दौडे अथवा भाग भनेर भन्दाखेरि चाहिँ हामीहरू क्लियर भएका थिएनौँ कि कहाँसम्म भाग्ने हो, कहाँसम्म दौडिने हो। मात्र हामीहरू के भनेका थियौँ, भाग्ने भनेपछि यो ग्राउन्डभरि भाग्ने होला भनेर चाहिँ हामीहरू कहिले यता भागेको छौँ, कहिले उता, कहिले यता, कहिले पछाडि, कहिले पूर्व, कहिले पछि, मात्र पसिना बगाएका छौँ, मेहनत गरेका छौँ। पछि के भयो? परिणाम केही पनि आएन। कहाँ पुगिस् भन्दाखेरि हामीहरूसँग जवाफ भएन। हर कोही व्यक्तिसँग यसको जवाफ हुँदैन, किनकि हामीहरू बिना मतलबको मेहनत गर्यौँ, बिना मतलबको त्यहाँ पसिना बगायौँ। सेम यस्तै हामीहरूको जीवनमा पनि हुन्छ मित्रहरू। हामीहरूसँग एउटा गोल भएन, एउटा सही टार्गेट भएन भने हामीहरू पनि डाइरेक्सन बिनाको यात्री हुन्छौँ। हामीहरूसँग डाइरेक्सन हुँदैन। अब कता भाग्ने, गोल छैन, लक्ष्य छैन। अब यता साथीले बोलायो भने हामीहरू उता पनि जान्छौँ, अर्को साथीले बोलायो भने एकैछिनपछि उता पनि जान्छौँ, कहिले यता कहिले उता, जहाँ जसले भन्यो हामीहरू उहीँ जान्छौँ। किनकि आफूले गर्ने काम त केही पनि छैन। किन छैन? किनकि लक्ष्य नै छैन, गोल नै छैन, लक्ष्य नै छैन। मित्रहरू, यसरी बिना डाइरेक्सन तपाईँ भाग्नुभयो भने तपाईँ जीवनमा कहीँ पनि पुग्नुहुने छैन। तपाईँलाई साँच्चीकै नै कहीँ पुग्नु छ भने, साँच्चीकै नै तपाईँले जीवनमा केही उखाड्नु छ भने तपाईँसँग दमदार लक्ष्य हुन जरुरत छ, तपाईँको टार्गेट हुनु जरुरत छ। थाहा छ, तपाईँसँग लक्ष्य टार्गेट भयो भने तपाईँ कसरी अघि बढ्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ म भन्छु तपाईँहरूलाई। जब तपाईँले एउटा गोल बनाउनुहुन्छ, त्यसपछि त्यो गोलमा तपाईँले अब काम गर्न थाल्नुभयो भने, अब यताबाट कोही साथी आयो, ओ यार आज घुम्न जाम यार, अथवा ए यार एक सुट्टा चुरोट हान्न जाऊँ न भनेर बोलायो भने मित्रहरू मलाई भन्नुहोस्, तपाईँ जानुहुन्छ या त जानुहुन्न? जानुहुन्छ भने यति कुरो याद राख्नुहोस् कि जुन गोल, जुन टार्गेट तपाईँहरूले सेट गर्नुभएको थियो त्यो मनदेखि गर्नुभएको थिएन। साँच्चीकै तपाईँ म बदलिन्छु, म जीवनमा केही गर्छु भनेर त्यो गोल सेट गर्नुभएको थिएन, तर जानु भएन। होइन, मैले चाहिँ आफ्नो लक्ष्यमा काम गर्नुपर्छ, मैले आफ्नो गोलभन्दा बाहिर जाने काम कुनै पनि गर्नुहुन्न, त्यस्ता क्रियाकलापमा भाग लिन हुन्न भनेर तपाईँ हरेक दिन आफ्नो गोलमाथि काम गर्नुहुन्छ भने तपाईँले त्यो साँच्चीकै नै मनदेखि बनाएको गोल हो र त्यो एक दिन अवश्य पनि अचिभ हुनेछ। यति तागत मिल्छ तपाईँहरूलाई। मित्रहरू, अर्को के फाइदा पनि हुन्छ थाहा छ? जब हामीहरू गोल सेट गर्छौँ, हामीहरू नकारात्मक ठाउँतिर जाँदैनौँ, नकारात्मक हेबिटहरू पनि हामीहरूले अपनाउँदैनौँ, त्योबाट टाढिन्छौँ। मानिसहरू कति बेला नकारात्मक कुराहरूमा फस्छ, नकारात्मक हेबिटहरूमा? जति बेला ऊ एकदम फुर्सदिलो हुन्छ, टाइम हुन्छ, जसले जता बोलाए पनि उतै जाने, उसँग टाइम हुन्छ। अब हामीहरूसँग त टाइम छैन, बिजी छौँ, किन गोल छ हामीसँग, लक्ष्य छ। मित्रहरू, म एउटा इक्जाम्पल तपाईँहरूलाई सेयर गर्छु। तपाईँले त्यहाँबाट काठमाडौँ जानु छ, हिँड्दै जानु छ, काठमाडौँ जानु छ। अब तर मित्रहरू, तपाईँहरूलाई यो थाहा छैन कि त्यहाँबाट काठमाडौँ जान कति समय लाग्छ। पहिलो कुरो त यो पनि थाहा छैन काठमाडौँ कहाँ हो, कहाँनिर पर्छ काठमाडौँ, कताबाट जाने, केही थाहा छैन। अब मलाई भन्नुहोस्, तपाईँ घरबाट निस्किनु भयो भने तपाईँ कति समयमा काठमाडौँ पुग्नुहुन्छ होला? अब कता जाने हो केही थाहा छैन, पूर्व जाने हो पश्चिम जाने हो केही पनि थाहा छैन भनेपछि मित्रहरू, सायद तपाईँ काठमाडौँ नपुग्नु होला। बट तपाईँ चाहिँ घरबाट निस्किने बेलामा तपाईँलाई काठमाडौँको बारेमा सबै कुराहरू थाहा पाएर निस्किनु भएको छ, तपाईँको माइन्डमा क्लियर छ।
यहाँबाट यहाँ जानुपर्छ, यसरी चाहिँ यहाँबाट फेरि त्यहाँ पुग्नुपर्छ, यसरी यसरी म चाहिँ यति दिनमा काठमाडौँ पुग्छु भनेर तपाईँले आफ्नो माइन्डमा चाहिँ पुरा नक्सा म्याप बनाउनु भयो भने तपाईँ काठमाडौँ पुग्नुहुन्छ या पुग्नुहुन्न? अवश्य पनि पुग्नुहुन्छ, काठमाडौँ पनि पुग्नुहुन्छ र छिटो पनि पुग्नुहुन्छ। त्यसकारणले मित्रहरू, तपाईँले पनि आफ्नो जीवनमा यस्तै गरेर आफ्नो माइन्डलाई क्लियर नक्सा दिनुपर्छ कि म जीवनमा के चाहन्छु, म कहाँ पुग्न चाहन्छु, मेरो लक्ष्य के हो, मेरो गोल के हो। अब यो त भयो हामीहरूले आफ्नो जीवनमा किन गोल सेट गर्नुपर्छ, किन गोल सेट गरेर चाहिँ हामीहरू जीवनमा अघि बढ्नुपर्छ, यो त हामीहरूले बुझ्यौँ। अब योभन्दा पनि ठुलो कुरा छ। अब के गोल सेट गर्दा बित्तिकै सफलता अचिभ हुन्छ त? के ती चिजहरू हामीहरू हासिल गर्छौँ त? नो, यो पनि त मित्रहरू समस्या हो। अब गोल सेट गर्दा बित्तिकै ती कुराहरू अचिभ हुन्थ्यो भने त के हुन्थ्यो? सबैजनाले गोल सेट गर्थे र सबैले अचिभ गर्थे। नो मित्रहरू, गोल सेट गरेर पनि 90% व्यक्तिहरू असफल हुन्छन्। किन थाहा छ? किनकि उनीहरूले गोल सेट पनि गर्छन्, गोल सेट गरेर काम पनि सुरुवात गरिदिन्छन्, बट उनीहरू जब काम गर्दै जान्छन्, अघि बढ्दै गएका हुन्छन्, त्यो बेलामा बिचबिचमा समस्याहरू आउँछन्, प्रब्लमहरू आउँछन्। जब तिनीहरू त्यो समस्यासँग ठोक्किन्छन्, उनीहरू मित्रहरू धराशय हुन्छन्। अब फेरि उठेर उनीहरू ट्राई अगेन गर्ने कोसिस गर्दैनन्, उनीहरूले त्यो आँट गर्दैनन्। उनीहरूले आ यस्तो समस्यासँग को लड्छ, म त सक्दैन भनेर उनीहरूले गिभअप गर्छन्, गिभअप गर्छन्। अब मित्रहरू, ती व्यक्तिहरूले मात्र त्यो समस्यालाई ट्राई अगेन गरेर त्यसलाई पुरा ध्वस्त पारिदिन सक्छन् जो भित्र दमदार रिजन हुन्छ। त्यो चिज किन अचिभ गर्न चाहन्छन्, why clear हुन्छ मित्रहरू। किन अचिभ गर्न चाहिरहेको छु म यो गोल, यो टार्गेट किन हासिल गर्न चाहन्छु म? जोसँग किन भन्ने शब्द क्लियर छ नि, यो किनको जवाफ मित्रहरू, वाइको जवाफ जोसँग क्लियर छ नि, त्यो व्यक्तिको अगाडि जस्तो सुकै समस्या आए पनि केही फरक पार्दैन, केही नाप्दैन त्यसलाई। उसले त सफलता अचिभ गर्छ गर्छ, आफ्नो गोल आफ्नो टार्गेट त अचिभ गर्छ गर्छ। कारण चाहिन्छ मित्रहरू, तपाईँहरूले त्यो गोल अचिभ गर्नको लागि दमदार कारण, सानतिनो कारण होइन। इक्जाम्पलको लागि तपाईँलाई म भन्छु, ल यो वाल छ नि, यो वाललाई फोडेर चाहिँ यहाँ बाटो बनाउन पर्यो, यहाँ ह्यामर छ अथवा हटौरा छ, ल गर्नु पर्यो। तपाईँले गर्नुहुन्छ? नो, गर्नुहुन्न। किन? किनकि तपाईँसँग त्यहाँ कारणै छैन, कारणै छैन। कसले गर्छ यस्तो काम, कसैको म नोकर हो भन्नुहुन्छ। अब हेर्नुहोस् मित्रहरू, म तपाईँलाई यही वाल, यही ह्यामरले कसरी तोड्न बाध्य बनाउँछु, 100मा 100% नै म तोड्छु म तोड्छु भनेर उछालकुद गर्नुहुनेछ। हेर्नुहोस्, ओके मित्रहरू, यहाँ एउटा ह्यामर छ, यो ह्यामरलाई लिएर चाहिँ यो वाल तोड्नु पर्यो। सेम भयो, सेम भयो, सुन्नुहोस् सुन्नुहोस्, सेम होइन, सुन्नुहोस्, यो वाल तोड्नु पर्यो। यो वालपछि चाहिँ 1 करोड छ, त्यो तोडिसकेपछि 1 करोड चाहिँ हामीहरूले पाउनेछौँ। अब मित्रहरू मलाई भन्नुहोस्, कसले त्यो वाल तोड्दैन? त्यो ह्यामर होइन, त्यो घन होइन, हातले पनि तोडिदिन्छु भनेर मित्रहरू टछार मछार गरेर वाल तोड्नतर्फ हामीहरू अघि बढ्छौँ। यो हो मित्रहरू कारण। जब हामीहरूसँग एउटा मजबुत कारण हुन्छ, हामीहरूलाई जीवनमा त्यस्ता अगाडि बढ्ने बेलामा सानातिना समस्याले केही रोक्न सक्दैन, हामीहरू मजाले अघि बढ्न सक्छौँ। Why clear हुनु जरुरत छ। के मित्रहरू तपाईँले गोल बनाउनु भयो, लक्ष्य बनाउनु भयो, के तपाईँसँग why clear छ त? कारण छ तपाईँसँग? तपाईँ एउटा लक्ष्य बनाउनु भयो, ल तपाईँले कोरियन भाषा क्र्याक गर्नु छ अथवा तपाईँ लाउरी बन्नु छ, मलाई यो भन्नुहोस्, आफूले आफूलाई भन्नुहोस्, मलाई भन्दा पनि, किन लाउरी बन्न चाहनुहुन्छ, किन कोरियन भाषा क्र्याक गर्न चाहनुहुन्छ, कारण के छ? मित्रहरू, कारण तपाईँसँग अनेक हुन सक्छन्। तपाईँले आफ्नो आमा बाबुको त्यो दुःख, त्यो जुन मेहनत छ अथवा त्यो जुन आँसु छ, गरिबीमा बस्दा बस्दा त्यो आँसु पुस्न चाहनुहुन्छ, त्यो परिस्थितिलाई बदल्न चाहनुहुन्छ, या त मित्र अरूलाई देखाउनको लागि तपाईँ त्यो गोल अचिभ गर्न चाहनुहुन्छ। अरूलाई देखाउनको लागि अचिभ गर्न चाहनुहुन्छ भने सायद त्यो अचिभ नहुन पनि सक्छ, किनकि त्यो मजबुत कारण भएन। मजबुत कारण चाहिन्छ हामीहरूले त्यो चिज अचिभ गर्नको लागि। यसरी तपाईँ अघि बढ्नुभयो भने मित्रहरू, तपाईँहरूले जस्तो सुकै गोल पनि अचिभ गर्न सक्नुहुन्छ। पहिला गोल सेट गर्नुहोस् अनि त्यसपछि कारण खोज्नुहोस्, दमदार कारण। तपाईँहरूले कारण भेट्नुभयो भने म किन अचिभ गर्न चाहन्छु, तपाईँले कसरी अचिभ गर्न चाहन्छुको उत्तर खोज्नै पर्दैन। कसरी तपाईँहरूले मित्रहरू आफसे आफ भेट्नुहुनेछ। किनको कारणको पछाडि नै त्यो कसरी भन्ने लुकेको छ। मात्र कारण खोज्नुहोस्, आफूले आफूलाई कारण दिनुहोस्, म यसको लागि चाहिँ अचिभ गर्न चाहन्छु, यो गोल हासिल गर्न चाहन्छु।
यसरी अघि बढ्नुहोस्, कसैले पनि तपाईँको बाटो छेक्न सक्दैन, कोही पनि तपाईँको अगाडि आएर टगारो बन्न सक्दैन। ओके मित्रहरू, आजलाई यति नै। Thank you so much, love you all. Jay Nepal, Jay Gorkha.